साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो लर्निङ एजुकेसन च्यानलमा। आज म कक्षा 9 को अर्थशास्त्रको नयाँ पाठ्यक्रम 2082 मा तयार पारिएको पाठ 1 अर्थशास्त्रको अर्थ र परिभाषा पाठको सम्पूर्ण अभ्यासको उत्तर यो भिडियोमा लिएर उपस्थित भइसकेको छु। तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँ 1 नम्बर चाहिँ तल्लाका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। क नम्बर चाहिँ अर्थशास्त्रमा कस्ता क्रियाकलापको अध्ययन गरिन्छ? अर्थशास्त्रमा मानवीय आर्थिक क्रियाकलापहरूको अध्ययन गरिन्छ। ख नम्बर चाहिँ आडम स्मिथलाई अर्थशास्त्रका पिता किन भनिएको हो? अर्थशास्त्रका विषयवस्तुलाई सर्वप्रथम व्यवस्थित र वैज्ञानिक ढङ्गले प्रस्तुत गरेकोले उनलाई अर्थशास्त्रको पिता भनिएको हो। अब ग नम्बर, आडम स्मिथका अनुसार अर्थशास्त्रको मुख्य विषयवस्तु के हो? आडम स्मिथका अनुसार अर्थशास्त्रको मुख्य विषयवस्तु धन हो। घ, आडम स्मिथको परिभाषा अनुसार धनको प्रमुख स्रोत के हो? आडम स्मिथले रोजगारमूलक श्रमको ज्वालालाई धनको प्रमुख स्रोत मानेका छन्। अङ्ग नम्बर, कस्ता मानिसलाई आर्थिक मानव भनिन्छ? आर्थिक क्रियाकलापमा संग्रह भई बढीभन्दा बढी धन आर्जन गर्ने उद्देश्यबाट प्रभावित मानिसलाई आर्थिक मानव भनिन्छ। च नम्बर, अर्थशास्त्रलाई भौतिक कल्याणका रूपमा परिभाषित गर्ने अर्थशास्त्री को हुन्? यसको आन्सर रहेको छ अल्फ्रेड मार्शल। 6 नम्बर, मार्शलका अनुसार अर्थशास्त्रको मुख्य विषयवस्तु के हो? मार्शलका अनुसार अर्थशास्त्रको मुख्य विषयवस्तु मानवको भौतिक कल्याण हो। ज नम्बर, मार्शलको परिभाषाका व्यक्त गरिएको भौतिक कल्याणको अर्थ लेख्नुहोस्। भौतिक कल्याण भनेको मानिसले भौतिक वस्तुहरूको उपयोगबाट प्राप्त गर्ने सन्तुष्टि हो। त्यसपछि अब अर्को क्वेसन रहेको छ यहाँ झ नम्बर। झ नम्बरमा छ मार्शलले अर्थशास्त्रलाई सामाजिक विज्ञान मान्नुको कारण लेख्नुहोस्। अर्थशास्त्रले समाजमा बस्ने मानिसहरूको आर्थिक गतिविधिहरूको अध्ययन गर्ने भएकोले यसलाई सामाजिक विज्ञान मानिएको हो। त्यसपछि यहाँ नम्बर, रबिन्सको सन् 1932 मा प्रकाशित पुस्तकको नाम लेख्नुहोस्। अर्थविज्ञानको प्रकृति र महत्त्व सम्बन्धमा एक निबन्ध। त्यसपछि ट नम्बर, दुर्लभता र छनौट सम्बन्धी परिभाषा कुन अर्थशास्त्रीसँग सम्बन्धित छ? अर्थशास्त्री लायोनिल रबिन्स। त्यसपछि ठ, मानवीय आवश्यकता किन असीमित हुन्छ? कुनै एक आवश्यकता पूरा हुन साथ अर्को आवश्यकता सिर्जना हुने भएकोले मानवीय आवश्यकता असीमित हुन्छ। ड नम्बर साधनको वैकल्पिक प्रयोगको उदाहरण दिनुहोस्। रु 100 लाई कपडा, पुस्तक, खाना आदिको खरिदमा प्राथमिकता अनुसार प्रयोग गर्नु नै वैकल्पिक प्रयोग हो। त्यसपछि अब रहेको छ यहाँ अर्को क्वेसन 2 नम्बरको। 2 नम्बरमा रहेको छ तल्लाका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। क नम्बर अर्थशास्त्र धनको विज्ञान हो। आडम स्मिथको परिभाषाका आधारमा यसलाई व्याख्या गर्नुहोस्। अर्थशास्त्री एडम स्मिथले राष्ट्रको धन भन्ने पुस्तक प्रकाशन गरी अर्थशास्त्रलाई धनको विज्ञानको रूपमा परिभाषित गरेका छन्। उनको अनुसार अर्थशास्त्रले राष्ट्रिय धनको स्वरूप र कारणहरूको खोज गर्दछ। उनले आफ्नो परिभाषाका धन वा सम्पत्तिको सिर्जना कसरी हुन्छ, धनको स्रोत के हो, धन अन्तर्गत के कस्ता वस्तुहरू समावेश हुन्छ भनी व्याख्या गरेका छन्। उनले आफ्नो परिभाषाका धनको सिर्जनालाई बढी जोड दिएका छन्। ख नम्बर छ मार्शलले दिएको अर्थशास्त्रको परिभाषाका मुख्य विशेषताहरू वर्णन गर्नुहोस्। मार्शलको परिभाषाका मुख्य विचारहरू निम्नलिखित छन्। अब यहाँ क नम्बर अर्थशास्त्रको मुख्य विषय। मार्शलका अनुसार अर्थशास्त्रको अध्ययनको मुख्य विषयवस्तु मानिस र उसको भौतिक कल्याण हो। धन मानिसको सुख सुविधाका लागि मात्र हो। ख नम्बर सामान्य तथा सामाजिक मानिसको अध्ययन। मार्शलका अनुसार अर्थशास्त्र एउटा सामाजिक शास्त्र भएकोले यसले समाजमा बस्ने सामान्य मानिसहरूको मात्रै अध्ययन गर्दछ। अब यहाँ ग, त्यसकै ग, भौतिक कल्याणको अध्ययन। मार्शलका अनुसार अर्थशास्त्रमा भौतिक वस्तुबाट प्राप्त हुने भौतिक कल्याणको मात्र अध्ययन गरिन्छ, जसलाई मुद्राको माध्यमद्वारा मापन गर्न सकिन्छ। घ, सामाजिक विज्ञान। मार्शलका अनुसार अर्थशास्त्र एउटा सामाजिक विज्ञान हो। यसले समाजमा बसेर आर्थिक क्रियाकलापमा संलग्न हुने मानिसहरूको आर्थिक समस्या बारेमा मात्र अध्ययन गर्दछ। अङ्क नम्बर आदर्श विज्ञान। अर्थशास्त्रले समाजमा रहेका मानिसको आर्थिक क्रियाकलाप अर्थात् मानिसले कसरी आम्दानी प्राप्त गर्दछ र कसरी खर्च गर्दछ भन्ने कुराको अध्ययन गर्दछ। अब घ नम्बर क्वेसन, ग क्वेसन। अब ग नम्बर भन्छ अर्थशास्त्रलाई दुर्लभता र छनौटको विज्ञानका रूपमा व्याख्या गर्नुहोस्। रबिन्सले अल्फ्रेड मार्शलको परिभाषाको आलोचना गर्दै सन् 1932 मा प्रकाशित अर्थ विज्ञानको प्रकृति र महत्त्व सम्बन्धमा एक निबन्धमा अर्थशास्त्रलाई दुर्लभता र छनौटको विज्ञानका रूपमा व्याख्या गरेका छन्। रबिन्सका अनुसार अर्थशास्त्र एउटा विज्ञान हो जसले वैकल्पिक प्रयोग हुन सक्ने दुर्लभ साधन र साध्य बीचको रूपमा मानव व्यवहारको अध्ययन गर्दछ। यस परिभाषा अनुसार मानवीय आवश्यकता असीमित हुन्छ, तर ती आवश्यकता पूरा गर्ने स्रोत र साधनहरू सीमित, दुर्लभ अर्थात् सीमित हुन्छ, जसले गर्दा सीमित स्रोत र साधनहरूबाट मानिसहरूले अल्फा अनफा होला सायद यहाँ सम्पूर्ण आवश्यकताहरू पूरा गर्न सक्दैन, जसले गर्दा मानिसहरूले आवश्यकताको छनौट गर्दछ। अब यहाँ अब 3 नम्बरमा के भन्छ, तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। आडम स्मिथले दिएको अर्थशास्त्रको परिभाषा आलोचनात्मक रूपमा व्याख्या गर्नुहोस्। अर्थशास्त्री एडम स्मिथका परिभाषाका मुख्य आलोचनाहरू निम्नलिखित छन्। धनलाई आवश्यकताभन्दा बढी जोड। एडम स्मिथको परिभाषामा मानवलाई भन्दा धनलाई सर्वप्रथम स्थान दिनु मुख्य कमजोरी हो। यसबाट मानवीय तत्त्व महत्त्वहीन हुन पुगेका छन्। ख नम्बर, धनको सङ्कुचित अर्थ। एडम स्मिथले भौतिक वस्तुलाई मात्र धन मानेका छन्, तर आलोचकहरूका अनुसार भौतिक वस्तुका अतिरिक्त अभौतिक सेवाहरू पनि धन हुन्, किनकि यस्ता वस्तु तथा सेवाहरूले समेत मानवीय आवश्यकता पूरा हुनुको साथै धन आर्जन गर्न सकिन्छ। त्यसपछि ग नम्बर भन्छ आर्थिक मानवको अवास्तविक अवधारणा। एडम स्मिथको परिभाषा आर्थिक मानवको अवास्तविक मान्यताको आधारित छन्। आर्थिक मानव भन्नाले त्यस्तो मानिस हो जसको एउटा मात्र उद्देश्य धन आर्जन गर्ने हुन्छ, तर मानिस धन बाहेक अन्य कारक तत्त्वहरूद्वारा पनि प्रभावित हुन्छ। घ, अर्थशास्त्रको सङ्कुचित क्षेत्र। एडम स्मिथले आफ्नो परिभाषाका अर्थशास्त्रको विषयवस्तुलाई धन र धन आर्जनमा मात्र सीमित राखेको छन्, जसले गर्दा अर्थशास्त्रको क्षेत्र सङ्कुचित हुन गएको छ। यहाँ अङ्क नम्बर मानवीय कल्याणको व्यवस्था। एडम स्मिथले आफ्नो परिभाषामा धन आर्जन र यसको सञ्चयलाई सबभन्दा बढी महत्त्व दिएका छन्, तर वास्तवमा धन साध्य नभई साध्य प्राप्तिको एक साधन मात्र हो। त्यसकारण उनले मानवीय कल्याणलाई पूर्ण व्यवस्था गरेका छन्। त्यसपछि अब यहाँ रहेको छ 3 को ख। 3 को ख नम्बर चाहिँ अर्थशास्त्र भौतिक कल्याणको विज्ञान हो, यस भनाइलाई पुष्टि गर्नुहोस्। एडम स्मिथको अर्थशास्त्रलाई आलोचनाबाट मुक्त गर्नका लागि सन् 1890 मा अल्फ्रेड मार्शलले आफ्नो पुस्तक अर्थशास्त्रको सिद्धान्तमा अर्थशास्त्रलाई नयाँ ढङ्गले परिभाषित गरेका छन्। उनले आफ्नो परिभाषामा धनलाई भन्दा मानवीय कल्याणलाई बढी महत्त्व दिएका छन्। उनले मानिस धनका लागि होइन, धन मानिसका लागि हो भन्ने कुरामा जोड दिएका छन्। उनको अनुसार अर्थशास्त्र एकातर्फ धनको अध्ययन हो भने अर्कोतर्फ यसभन्दा बढी महत्त्वपूर्ण मानव अध्ययनको एक भाग हो। मार्शलका अनुसार अर्थशास्त्रले मानिसको जीवनको आर्थिक पक्षको अध्ययन गर्दछ। यसले आर्थिक कल्याणलाई वृद्धि गर्ने व्यक्तिगत र सामाजिक कार्यको पनि अध्ययन गर्दछ। उनले आफ्नो परिभाषामा मानवको भौतिक कल्याणलाई बढी जोड दिएका छन्। भौतिक कल्याण भनेको मानिसले भौतिक वस्तुहरूको उपयोगबाट प्राप्त गर्ने सन्तुष्टि हो। धन वा सम्पत्ति कमाउनुको मुख्य उद्देश्य पनि मानवीय सन्तुष्टि प्राप्त गर्नु हो। त्यसैले धन आफैमा साध्य नभएर साधन मात्र हो। यस प्रकार अर्थशास्त्री मार्शलले आफ्नो परिभाषामा धनभन्दा बढी मानिस र उसको कल्याणलाई बढी जोड दिएका छन्। त्यसपछि अब यहाँ रहेको छ अर्को क्वेसन, ग नम्बर क्वेसन, रोबिन्सको परिभाषाका मुख्य विशेषता वर्णन गर्नुहोस्। उनको परिभाषालाई कुन कुन आधारमा आलोचना गरिएको छ? अब यहाँ रोबिन्सको परिभाषाको मुख्य विशेषताहरू एक नम्बर जस्तै मानिसका आवश्यकताहरू असीमित हुन्छ। मानिसका आवश्यकताहरू असीमित हुन्छ किनभने एउटा आवश्यकता पुरा हुन साथ अर्को आवश्यकता सिर्जना हुन जान्छ। अत यी असीमित आवश्यकता एकैसाथ पुरा गर्न कठिन हुन्छ। त्यसपछि दुई नम्बर, साधनहरू सीमित तथा दुर्लभ छन्। मानिसका आवश्यकताहरू असीमित भए तापनि ती आवश्यकताहरूलाई पुरा गर्ने साधन दुर्लभ तथा सीमित हुन्छ। साधन तथा स्रोत दुर्लभ हुनका कारणले गर्दा नै आर्थिक समस्या उत्पन्न हुन्छ। त्यस 3 नम्बर, दुर्लभ तथा सीमित साधनहरूको वैकल्पिक प्रयोग हुन्छ। अर्थशास्त्रीका अनुसार दुर्लभ तथा सीमित साधनहरूको मानिसहरूले वैकल्पिक प्रयोग गर्न सक्दछ, अर्थात् एउटै साधनलाई विभिन्न काममा लगाउन सकिन्छ। 4 नम्बर, आवश्यकताको तीव्रतामा भिन्नता रहन्छ। मानिसका आवश्यकताहरू असीमित भए तापनि आवश्यकताहरूको तीव्रतामा भिन्नता पाइन्छ भन्ने तर्क अर्थशास्त्री रोबिन्सले प्रस्तुत गरेका छन्। उनको अनुसार मानिसका सम्पूर्ण आवश्यकताहरू एकै नासका हुँदैनन्। उनको अनुसार कुनै आवश्यकता बढी महत्त्वका हुन्छन् भने कुनै कम महत्त्वका हुन्छ। अब 5 नम्बर, केही खास आवश्यकताहरू मात्र पुरा गर्न सकिन्छ। आवश्यकताको तीव्रतामा भिन्नता पाइने हुनाले मानिसहरूले सीमित तथा दुर्लभ स्रोत र साधनहरूद्वारा प्राथमिकता क्रम अनुसार बढी महत्त्वको केही खास आवश्यकताहरूलाई पुरा गर्न सक्दछ। 6 नम्बर, छनौटको समस्या। आवश्यकता असीमित तथा ती आवश्यकताहरूलाई पुरा गर्ने स्रोत र साधनहरू सीमित भएको कारणले गर्दा मानिस सामु छनौटको समस्या उत्पन्न हुने गर्दछ। अब यहाँ रोबिन्सको परिभाषाका आलोचनाहरू। कल्याणकारी धारणा। रोबिन्सले आफ्नो परिभाषाका कल्याणकारी धारणालाई तीव्र रूपमा आलोचना गरेका छन्, तर उनको परिभाषामा पनि कल्याणकारी धारणालाई समावेश गराएका छन्। अधिकतम सन्तुष्टि प्राप्त गर्नु नै कल्याण हो। 2 नम्बरमा आदर्श तथा नैतिक पक्षलाई व्यवस्था। रोबिन्सको परिभाषाले आदर्श तथा नैतिक पक्षलाई व्यवस्था गरेका छन्। अर्थशास्त्रको केवल कारण र असर हेर्नु मात्र नभई सत्य र असल पक्षको सराहनीय समेत गर्नु हो। 3 नम्बर, स्थिर प्रकृति। दुर्लभ साधनहरूको समायोजना उपलब्ध स्थिर साधनसँग गाँसिएको छ। यस परिभाषा अनुसार दुर्लभ साधनहरू सीमित प्रकृतिको हुन्छ, अर्थात् दुर्लभ साधन र त्यसको साध्यबीच कुनै परिवर्तन हुँदैन। तर आजको आधुनिक युगमा साधन र साध्य दुवैमा परिवर्तन हुन सक्दछ। तर यस कुरालाई उनले बेवास्ता गरेका छन्। 4 नम्बर, बृहत अर्थशास्त्रलाई समेट्दैन। उनको परिभाषाले बृहत अर्थशास्त्रका विषयहरू जस्तै आर्थिक विकास, उत्पादन, बेरोजगारी आदिलाई समेट्दैन। त्यसैले उनको परिभाषा अपुरो छ। 5 नम्बर, दुर्लभताबाट मात्र आर्थिक समस्या उत्पन्न हुँदैन। रबिन्सका अनुसार आर्थिक समस्या जहिले पनि दुर्लभताले गर्दा उत्पन्न हुन्छ भनेका छन्। तर आलोचकहरूका अनुसार सन् 1930 को दशकमा देखिएका महामन्दी अस्ति उत्पादनको कारणले वा प्रचुरताको कारणले भएको हो। 6 नम्बर, अर्थशास्त्र उद्देश्यको बीच तटस्थ रहँदैन। रबिन्सका अनुसार अर्थशास्त्र उद्देश्यहरू बीच तटस्थ रही यसले कुनै कार्य ठिक तथा कुन कार्य बेठिक हो छुट्याउँदैनन्। तर आलोचकहरूका अनुसार अर्थशास्त्रले व्यक्ति, समाज तथा देशको भलाइका लागि स्पष्ट दृष्टिकोण दिनु आवश्यक छ। त्यसपछि एउटा परियोजना कार्य रहेको छ 4 नम्बरमा, जुन रहेको छ परियोजना कार्य भन्दैछ रुपियाँ पैसा वा स्रोत साधनको अभावले गर्दा तपाईँका परिवारका सदस्य वा छिमेकीहरूले के कस्ता आर्थिक समस्या भोग्नु पर्यो वा परिरहेको छ, यस सन्दर्भमा उहाँहरूका अनुभवहरू सङ्कलन गरी कक्षामा प्रस्तुत गर्नुहोस्। यो कार्य विद्यार्थी भाइबहिनी आफैले गर्दा राम्रो हुनेछ। ल त साथीहरू, आजको भिडियो यतिकै राखौँ। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्नु र एउटा सानो कमेन्ट गर्न नबिसर्नुहोला। अरू दुई पार्ट अर्को भिडियोमा ल्याउनेछु। धन्यवाद।